नमस्ते, आज तपाईहरुलाई चाहिँ मैले थोरै स्वास्थ्य सम्बन्धी टिप्स लिएर आएको छु। आफ्नो नाकको वास्ता गर्नुहुन्छ भने नियमित रूपमा चाहिँ टक्साल खानुहोस्। अनि आफ्नो गलाको वास्ता गर्नुहुन्छ भने मरिच नियमित रूपमा लिनुहोस्। आफ्नो मृगौलाको वास्ता गर्नुहुन्छ भने सुत्नुभन्दा अघि पिसाब घर खाली गर्नुहोस्। आफ्नो मूत्रपथको वास्ता गर्नुहुन्छ भने नियमित रूपमा काँचो प्याज खानुहोस्। आफ्नो मासिक धर्मको वास्ता गर्नुहुन्छ भने हरियो मटर खानुहोस्। आफ्नो आन्द्राको वास्ता गर्नुहुन्छ भने बजारको खानाको सट्टा हरियो सागसब्जी खानुहोस्। आफ्नो कलेजोको वास्ता गर्नुहुन्छ भने चिप्लो खाना नखानुहोस्। आफ्नो पेटको वास्ता गर्नुहुन्छ भने चिसो खाना पनि नखानुहोस्। अनि आफ्नो फोक्सोको वास्ता गर्नुहुन्छ भने धुम्रपान पनि नगर्नुहोस्। अनि आफ्नो आँखाको वास्ता गर्नुहुन्छ भने सुत्नुभन्दा अघि तेलले आफ्नो खुट्टा मालिस गर्नुहोस्। आफ्नो मुटुको वास्ता गर्नुहुन्छ भने धेरै नुन नखानुहोस्। आफ्नो मस्तिष्कको ख्याल राख्नुहुन्छ भने 8 घण्टा सुत्नुहोस्। ल साथीहरू, आजलाई चाहिँ मैले तपाईहरूलाई चाहिँ थोरै भए पनि स्वास्थ्य सम्बन्धी जानकारी दिएको छु। कृपया तपाईहरूले यस्ता स्वास्थ्य सम्बन्धी अनि शैक्षिक कुराहरूको जानकारीको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै अन्य कुराहरू पनि मेरो च्यानल मार्फत तपाईहरूलाई मैले दिएको छु। तपाईहरूले चाहिँ विभिन्न कथाहरू हैन अनि प्रवचनहरू तपाईहरूलाई सुन्न मन छ भने पनि मेरो भिडियोमा थुप्रै प्रवचन सम्बन्धी भिडियोहरू छन्, तपाईहरू गएर हेर्न सक्नुहुन्छ है त। ल आजलाई चाहिँ भने यति मात्रै है त। ल साथीहरू, अहिलेलाई बाई। अनि ल बिस्तारै।